तेरा अलिकति प्रेसराइज्ड फिल भइरहेको छ यार।
ल कट होइन, अब कट हो नि।
यो कट कट अब एकछिन कट हो।
आगो क्वेसनले यार, आगो भने यार। तर अहिले अलिक बढी कुटाइएर डर लागिरहेको, झोला सोला बोकेर काठमाडौँ। पेसेन्ट पार्टीलाई जो पेसेन्टसँग चाहिँ एकदम नजिकै काम गर्न पाइन्छ भन्ने चाहिँ मलाई त्यति चाहिँ एकदम लर्निङ अपर्च्युनिटी।
लर्निङ अपर्च्युनिटी चाहिँ छ भने।
के गरिरहेको छ तिमीहरूले यहाँ? बिरामी हेर्ने होइन तिमीहरूले, खै कसले हेरिरहेको छ बिरामी? तर पछि मलाई मेडिसिनमा जोइन भएर नै देख्नु भयो भने चाहिँ गाली गर्न पाउनु हुँदैन। सर अन्डर इभ्यालुएसन भन्ने कि
इन्टर्नसिप गाइडलाइनले चाहिँ 8 to 5 भन्छ है।
कुटाइ कम खाइएला है फेरि।
Rapid fire. One senior resident you admire the most.
Bhubaneswar दाई,
One posting you never want again.
Gynae ops Ajay Raj Bhandari sir.
MBBS लाइफमा एमबिबिएस फर्स्ट इयर सेकेन्ड इयरतिर स्टार्ट भएको जुन रिलेसनसिपहरू हुन्छ।
Enjoy as much as you can, but with the patient. You survive the 5 years, you can survive one more year.
नमस्ते, म हजुरहरूको host doctor Sangam Rauniyar. I am the intern at Shri Birendra Hospital र हजुरहरूलाई स्वागत गर्न चाहन्छु म आजको दोस्रो एपिसोडमा let's talk with doctor Sangam internship अनफिल्टर्डमा। आजको गेस्ट हुनुहुन्छ हाम्रो doctor Vikas Chandra Adhikari.
Thank you for inviting me. होइन, myself Doctor Vikas Chandra Adhikari, currently doing internship in SPH Chhauni and his batchmate as well as good friend होइन of mine.
Of mine.
And today episode we are, I think we are doing totally unfiltered होइन, we are being totally unfiltered. अनि
Except for one segment you will get to know guys later on.
होइन,
स्वागत छ हजुरलाई, एकदमै खुसी भयो म आइदिनु भयो।
हजुर, thank you, thank you.
अलिकति टाइममा चाहिँ ढिलो आउनुभयो, त्यसको लागि अलिकति दुःखी पनि छु।
आयो आयो
अब हजुरको विषयवस्तुतिर जानु पर्दाखेरि चाहिँ हजुरले एमबिबिएस कहाँबाट गर्नुभयो हो होइन, हजुर आर्मी ब्याकग्राउन्डबाट पनि हो, त्यसको बारेमा पनि अलिअलि भनिदिनु न हाम्रो अडियन्सहरूलाई,
हजुर हजुर हजुर। अब म चाहिँ खास गरी अब यस्तो हो, मेरो पुरै अब मैले आफ्नो पुरै परिचय दिनुपर्दाखेरि चाहिँ अलिक धेरै लामो हुन्छ होइन। अब होइन, अब जन्मेदेखि त नभनौँ, अब यो जस मैले अब सिई नभनौँ, हाम्रो पालामा चाहिँ ठ्याक्क डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम हुन्थ्यो, टियुको हुन्थ्यो, छुट्टै अरू इक्जाम हुन्थ्यो।
छोटकरीमा दिनुहोस् न। हो,
अब त्यही क्रममा सबै ठाउँमा इक्जाम दिएँ मैले होइन।
छुट्टै हुन्थ्यो।
अब मलाई चाहिँ नि अब इन्ट्रेस्ट पुरै एकदम इन्ट्रेस्ट भनेर एमबिबिएस भनेर दिएको होइन मैले चाहिँ होइन। मेरो बिस्तारै इन्ट्रेस्ट चाहिँ एकदम बढ्दै गयो यो प्रति होइन। मलाई फिल्ड रमाइलो लागिरहेछ, तर अहिले अलिक बढी कुटाइएर डर लागिरहेछ, त्यही भएर होइन। तर ठिकै छ, त्यो पार्ट पछिको कुरा हो, गरौँला। तर जस गर्दै जाँदा चाहिँ नि मलाई अब अहिले चाहिँ इन्ट्रेस्ट लागिरहेछ, एकदम रमाइलो लागिरहेछ। एमबिबिएस भने यस्तो हुँदो रहेछ, लाइफ भने एकदम सिक्ने होइन, सिकाउने जस्तो रहेछ यो सब्जेक्ट चाहिँ। अनि ल इन्ट्रेस्ट चाहिँ मलाई कसरी सुरु भयो भन्दाखेरि यो कुरामा चाहिँ मैले आफ्नो सुजन दाईलाई ल्याउनै पर्ने हुन्छ। सुजन दाई चाहिँ मेरो
तिमी ठ्याक्क हामी निस्किने बेलामा, के अरे सरी हामी आउने बेलामा दाइ ठ्याक्क निस्किनु भएको थियो होइन त।
हामी निस्किने बेलामा दाई ठ्याक्कै एड हुनुभएको थियो, ठ्याक्कै।
ओके चिन्छु, फोर्थ ब्याच हुनुहुन्थ्यो।
दाईहरू चाहिँ फोर्थ ब्याच हुनुभयो। दाई हाम्रोमा आउनु भएको थियो एचएसएम गर्न हेटौँडामा, अनि हाम्रोमा बस्नु भएको थियो, मतलब मेरो घरमा बस्नु भएको थियो, मेरो नभनौँ मेरो बुवाको घरमा होइन। अनि त्यसपछि त्यहाँ बस्दै गर्दाखेरि दाइले अब आर्मीको त्यसो हस्टेलमा कस्तो छ होइन, के के छ, कतिको ऊ हुन्छ, पछि त्यही अनुसार रेस्पेक्टेड प्रोफेसन हो भनेर चाहिँ नि दाइले अब मलाई त्यतिखेर मोटिभेट गर्नुभएको थियो कि। अनि त्यही सोचेर म अनि त्यसपछि अब झोला सोला बोकेर काठमाडौँ।
काठमाडौँ आइयो होइन त, 12 सकिने बित्तिकै
त्यसपछि आज 12को इक्जाम आज सक्यो, भोलि म काठमाडौँ।
काठमाडौँ आइयो।
त्यसपछि आएर प्रिपेयर गर्छु भनेर बसेको मान्छे हो। अब त्यस अलिअलि प्रिपेयर गरेँ, अलिअलि पढ्यो होइन, नयाँ नेममा जोइन भएँ, के भन्छ आयो
त्यसपछि हामी एनआइएचएसमा आइयो, जो सँगै आइयो। हामी चाहिँ फर्स्ट इयरको फर्स्ट डेदेखि नै हामी सँगै नै हो, पहिले पनि भेट्या हो है, सुरुदेखि नै हामीले भेटेका थियौँ। म भयो अनि चन्द्रे भयो, जोशी भयो अनि अजय, सुशील, हामी चार पाँचजना चाहिँ सँगै थियौँ पहिला।
अनि सी भयो,
एक दुई महिना एउटै रुममा बस्या होइन, फ्ल्याटमा बसेका थियौँ हामी।
एउटै रुममा फ्ल्याट लिएर बसेको हामी।
रमाइलो भएको थियो त्यो बेला पनि। अब त्यो त भयो, हामी ठ्याक्क छिर्यौँ पनि। अब त्यो 5 वर्ष सकेर हाम्रो त झन्डै झन्डै इन्टर्नसिप पनि सकिन लाग्यो होइन त। अनि यो आजको टपिक विषयवस्तुतिर पनि जाँदाखेरि इन्टर्नसिपकै बारेमा छ। जस्तो इन्टर्नसिपमा हजुर तिमीलाई छिर्नुभन्दा अगाडि होइन, इन्टर्नसिपमा आउनुभन्दा अगाडि कस्तो फिल भइरहेको थियो, इन्टर्नसिप कस्तो होला के होला जस्तो फिलिङ भइरहेको थियो, त्यसको बारेमा अलिकति भनिदिनु होला।
अब खास गरी अब इन्टर्नसिप भनेपछि अब एज अ पुरै फुल्ली डक्टर भनेर मैले सोचेको चाहिँ थिइनँ, म डक्टरै एकदम हो भनेर होइन। सिक्न पाइन्छ होइन, अब पेसेन्ट पार्टीलाई जो पेसेन्टसँग चाहिँ एकदम नजिकै काम गर्न पाइन्छ भन्ने चाहिँ मलाई त्यति चाहिँ एकदम लर्निङ अपर्च्युनिटी छ भनेर चाहिँ नि त्यो सोचेको थिएँ।
लर्निङ अपर्च्युनिटी चाहिँ छ भनेर।
तर त्योभन्दा नि बढी चाहिँ नि डिस्चार्ज बनाउने, कम्प्युटर टाइप गर्ने सिक्यो होइन, फास्टिङ भयो। तर त्यो हुँदा हुँदै अब दाइहरूले पनि अरू थोक पनि सिक्यो होइन। तर स्टार्टिङै हाम्रो के हुँदो रहेछ भन्दाखेरि हामीले इन्टर्नसिपमा चाहिँ नि पेसेन्ट हेर्नुभन्दा अगाडि चाहिँ पेसेन्टलाई के भएको छ भनेर त्यो जान्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ कि होइन।
एकदम जरुरी
अब त्यो सुरुमै डिस्चार्ज बनाउने पनि त्यो पनि एउटा लर्निङ प्रोसेसै हो।
लर्निङ प्रोसेस भयो।
डिस्चार्जमा हाम्रो डिफ्रेन्ट अब समरी हुन्छ होइन, ट्रिटमेन्ट समरी हुन्छ, केसको बारेमा हुन्छ, त्यही भएर
केसको बारेमा अलमोस्ट म्याक्सिमम् कुरो थाहा हुन्छ डिस्चार्जबाट हामीलाई, मेडिकेसन थाहा हुन्छ होइन त, के के डायग्नोसिस कस्तो के छ भने सबै कुरो थाहा भयो। हाम्रो मेडिकलमा एउटा भनाइ छ नि, don't treat the disease treat the patient भन्ने, त्यो चाहिँ लागु पनि हुन्छ क्या, रियल लाइफमा पनि लागु हुन्छ क्या। हामीले जहिले पनि ट्रिट गर्दाखेरि पेसेन्टलाई नै गर्नुपर्ने हुन्छ क्या। अब डिजिज पर्टिकुलर भएर भएर मात्र पनि हुँदैन क्या। तिमीले चाहिँ पहिला पनि फर्स्ट इयर सेकेन्ड इयरतिर हामीलाई यसो कहिलेकाहीँ गफगाफ गर्दाखेरि रुममा बसेर मिमिक्रीहरू सुनाउने गर्थ्यौ है, अहिले पनि त्यो नलेज रिटेन छ कि के छ हौ? आर्टिस्टिक सेन्सहरू डक्टर भएर सकिया त छैन नि, अलिक छ भने केही यसो देखाइदिनु पऱ्यो हाम्रो अडियन्सहरूलाई।
I know where this is going होइन, म कुट्नेवाला छु कसैको मिमिक्री गऱ्यो भने, तर ठिकै छ, जस्ट फर the तिम्रो अडियन्सको लागि होइन। I don't know म कति उ गर्न सक्छु, but I will try my best. हाम्रो एउटा सर हुनुहुन्छ नि होइन, तिमीलाई पनि थाहा, नाम नभनौँ होइन, let the audience होइन फाइन्ड आउट।
ओके guys.
ठ्याक्क अब हामी वार्डहरूतिर गइरहेको हुन्छ होइन, बिचरा नर्स सिस्टरहरू सबै हुन्छ। अनि त्यसपछि एउटा सर आउनुहुन्छ क्या, ठुलै अब प्रोफेसर भने के हो भन्ने, उहाँ प्रोफेसरै त हुनुहुन्छ होला होइन। ठ्याक्क आउनुहुन्छ अनि के गरिरहेको छौ तिमीहरूले यहाँ, यस्तै यस्तै गर्नुहुन्छ, टिका सिका लाएर होइन। बिरामी हेर्ने होइन तिमीहरूले, खै कसले हेरिरहेको छ बिरामी, यस्तै के गर्नुहुन्छ। Apart from that sir is very nice.
ल अरू त त्यस्तै हो डक्टर विकास। अनि हजुरले इन्टर्नसिपमा आइसकेपछि कस्तो कस्तो च्यालेन्जेसहरू फेस गर्नुभयो त होइन, त्यो चाहिँ जुनियरलाई हजुरले भन्न चाहनुहुन्छ कि यस्तो भयो भने चाहिँ अझै सहज होला कि भनेर हाम्रो जुनियरहरूको लागि केही म्यासेज छ कि?
च्यालेन्जेस चाहिँ अब इनिसियल ऊबाटै कुरा गर्नुपर्दा इक्जाम दिएर इक्जाम सकिसकेपछि चाहिँ नि अब हाम्रो फाइनल इक्जाम सकिएपछि त्यसपछि अब पहिला हामी यो ठ्याक्क बाहिरको इन्भाइरोमेन्ट थाहा हुँदैन होइन, रुम सुम खोजे हुँदैन नि त। अनि ट्याक्क अब सबै भएर अब एकैचोटि कलेजले निक्लिएर जा भनेर टाइम दिया हुन्छ, हामी त्यो टाइममा रुम खोज्नुपर्छ।
एक 1 विक्स पनि पाइँदैन, गाह्रो छ।
अनि काठमाडौँमा रुम पाउन एकदम गाह्रो छ, त्यो थाहा भएको कुरा हो। त्यो फर्स्ट च्यालेन्ज चाहिँ त्यहीँबाट सुरु भयो होइन।
म आफै 3 पल्ट सरिसकेँ एक वर्षमा, घरबेटीले खेदाएर यो पनि खेदाउने हो कि।
यहाँबाट त खेदाउँदैन होला। अनि फर्स्ट च्यालेन्ज चाहिँ त्यहीँबाट सुरु भयो। रिजल्ट पनि आएको छैन, अब रिजल्ट आयो, रिजल्ट आएपछि चाहिँ नि अब ठ्याक्क अब प्रिपेयर भइन्छ, अब इन्टर्नसिप सुरु हुने भनेर। ठ्याक्क गइसकेपछि सुरुमै पेपर वर्कहरू बढी भइदिँदो रहेछ होइन। अब ओरिएन्टेसन भनेर त्यस्तो ऊ पनि नहुने रहेछ क्या, यस डिस्चार्ज पेपर यसरी बनाउने यस्तो गर्ने, त्यो ओरिएन्टेडेडै भइएन क्या, सिधै गएर लाग्यो लाग्यो।
ठ्याक्क ओरिएन्टेसन हुँदैन, सुरुमा एडप्ट हुन अलिक टाइम लाग्ने भयो होइन, हामीलाई एडप्ट हुन चाहिँ टाइम लाग्ने भयो, त्यहाँपछि त हामी डिस्चार्ज बनाउनु चाहिँ एक्सपर्ट हुन्छ, अरू केही नभयो भने होइन।
अनि प्लस अब नाइट ड्युटी कहिले गरे होइन, अब राति उठ्ने बानी थिएन नि त, अब चाँडै सुत्ने चाँडै उठ्ने होइन, अब त्यही भएर अनि त्यो पनि अलिकति गाह्रो पार्ट थियो।
हजुर।
तर अहिले चाहिँ अब बिस्तारै अब
तर अहिले त फेरि नाइट ड्युटी मजा आउने क्या गर्न, किन किन डे भन्दा अलिकति फ्री जस्तो फिल हुन्छ है नाइट ड्युटी।
अलि अलि
अनि पेसेन्ट त हेर्नु परि नै हाल्यो, या इमर्जेन्सीमा आयो भने पेसेन्टहरू त हेर्नु पऱ्यो, तर जस कम्पेरिटिभली लेस पेसेन्ट आउँछ अनि अलिक चिल्याक्स नै हुन्छ नाइट ड्युटी चाहिँ कम्पेरिटिभली डे भन्दा हेर्दा होइन।
हो त्यो चाहिँ हो। अहिले जस अलि हेक्टिक हुँदैन त्यस्तो, दिउँसो जस्तो डिस्चार्ज सिस्चार्ज बनाइराख्नु पर्दैन नाइटमा। नाइटमा आनन्दले काम गर्ने अनि आफ्नो काम भ्याइसकेपछि सुत्न जाने, अनि सुतेर भोलि बिहान उठेर अडिट सडिट गरेर हामी आफ्नो घरतिर जानु पाइन्छ नि त। प्लस पोस्ट नाइट, अहिले त रमाइलो पोस्ट नाइट छ किन किन।
रमाइलो भइरहेको छ होइन। अनि डक्टर विकासलाई चाहिँ के अरे इन्टर्नसिप भयो नि होइन, सकिन सकिनै लागिसक्यो, हजुरलाई चाहिँ अब सर्जिकल राम्रो लागिरहेको, सर्जिकलवाला सब्जेक्टहरू चाहिँ राम्रो लागिरहेछ कि अलिकति मेडिकल पोइन्टको सब्जेक्टहरू चाहिँ राम्रो लागिरहेछ त?
हजुर हजुर। मेरो चाहिँ अब कस्तो भन्दाखेरि, मेरो चाहिँ के भइरहेछ भन्दाखेरि मलाई मेडिसिन पेसेन्टसँग क्लोजली इन्टरेक्ट गर्न एकदम रमाइलो लाग्छ होइन।
रमाइलो लाग्छ होइन एकदम
अब त्यो नयाँ अब त्यो डायग्नोसिस निकाल्न होइन, त्यो पेसेन्टसँग कसरी भइरहेछ के भइरहेछ।
पत्ता लगाउन
सर्जरीमा चाहिँ अगाडि नै डायग्नोसिस हुन्छ, अब मोस्ट लाइकली इन्भेस्टिगेसन यताउताबाट डायग्नोसिस थाहा हुन्छ, अनि सर्जरी गर्न त्यो सर्जरीको स्किलवाला पार्ट पनि रमाइलो छ।
रमाइलो छ,
तर मलाई मेडिसिनको त्यो डायग्नोसिस गर्ने पार्टहरू चाहिँ रमाइलो लाग्छ क्या, दिमाग चलाउनु पर्छ होइन।
अझै रमाइलो लागिरहेको छ त्यो चाहिँ कम्पेरिटिभली अलिक धेरै होइन।
त्यो चाहिँ त्यही भएर अलिकति त्यही भएर मलाई चाहिँ म चाहिँ मेडिसिनै प्रिफर गर्छु मेरो लागि चाहिँ।
त्यही भएर त डक्टर विकासलाई मैले म्याक्सिमम् टाइम मेडिसिनको ओपिडीमा पनि देखिरहेको हुन्छु, यसो यसो बसिरहेको हुन्छौँ, दाईहरूसँग सिकिरहेको हुन्छौँ है। अब कहिलेकाहीँ जाँदाखेरि हामी त मेडिसिन पोस्टिङ नै सकिसक्यो, अहिले त मेरो सर्जरीमा छ, सर्जिकल पनि इन्ट्रेस्टिङ नै लागिरहेको छ, फेसिनेटिङ नै छ है। अब सबैको पर्सपेक्टिभ हुन्छ, हाम्रो आजको गेस्टको चाहिँ यसो मेडिसिनपट्टि अलिक धेरै रहेछ होइन, त्यसरी भन्नु पऱ्यो।
अँ अँ तर पछि मलाई मेडिसिनमा जोइन भयो भने देख्नु भने चाहिँ गाली गर्न पाउनु हुँदैन।
अनि तिम्रो इन्टर्नसिपमा चाहिँ एकदमै फनिएस्ट भएको, एकदमै हाँसै लाग्नुपर्ने कुरो केही त्यस्तो भएको छ?
फनिएस्ट चाहिँ भन्दिनँ म होइन, फनिएस्ट धेरै भयो होला मुभमेन्ट, तर एउटा मुभमेन्ट चाहिँ छ। त्यो के भन्दाखेरि म होइन होइन होइन, मिल्छ मिल्छ, सेयर गर्नु मिल्छ।
सेयर गर्न मिल्दैन भन्ने चाहिँ नगरौँ है। ए ओके।
यो के भयो भन्दाखेरि अब म ठ्याक्क स्टार्टिङ थियो, अनि ठ्याक्क डिस्चार्ज सिस्चार्ज पेपर बनाएर अनि सरसँग साइन गर्न गएको थिएँ होइन। अनि सरसँग साइन गर्न गएँ, अनि सरले अब मलाई थाहा थिएन त्यतिखेर, अब क्वेसन पनि आउँदो रहेछ होइन। डिस्चार्ज साइन गर्न जाँदा क्वेसन सोध्ने, क्वेसन सोध्ने।
ए डिस्चार्ज बनाएर चाहिँ क्वेसन सोधिरहेको, ब्याक क्वेसन आयो डिस्चार्जको बारेमा।
अनि त्यसपछि ठ्याक्क सरलाई साइन गर्दा के हो यसको डायग्नोसिस भनेर सरले सोध्नुभयो। दिमागमा केही चलेन, सर अन्डर इभ्यालुएसन भन्ने कि।
फ्री एन्सर होइन, under evaluation,
अब मैले इन्टर्नसिपमा देखेको कुरा चाहिँ केही आएन भने under evaluation, अँ त्यही नै हानिदिँदो रहेछ कि।
fever under evaluation, dizziness under evaluation, headache under evaluation maximum केसेसको डायग्नोसिसै पाइँदैन हुन त, त्यो म्याक्सिमम् त्यही नै आइडियोप्याथिक नै भइरहेको हुन्छ, त्यही भएर पनि होला।
अँ अँ त्यो अन्डर इभ्यालुएसन भनेपछि सबै हुँदो रहेछ।
अनि तिम्रो इन्टर्नसिपकै बेलाको कुरो गर्दाखेरि इन्टर्नसिप थ्रु आउट the internship त डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ दाई पनि डिफ्रेन्टै भन्नुपर्छ क्या, कोही एउटा नेचरको हुन्छ, कोही अर्को नेचरको हुन्छ है। अब त्यो एकदमै कुनै दाईसँग चाहिँ नाम लिनु पर्दैन, तर कुनै दाईसँग एकदमै रिस उठ्ने है, यस्तो हावादारी काम लाग्यो भनेर त्यस्तो केही इन्सिडेन्टहरू भएको।
अँ
अनि एउटा कुनै दाई एकदमै राम्रो लाग्ने है, किन चाहिँ राम्रो लाग्छ त्यसको बारेमा पनि अलिअलि भनिदेऊ नि त।
अब दाइहरू राम्रो लाग्ने मलाई चाहिँ दुई तरिकाले जस्तो लाग्छ है। एउटा चाहिँ एकदम सिकाएर होइन, बरु त्यो दाइहरूले गाली पनि गर्ला तर सिकाउँछ, त्यो दाइहरू फेरि राम्रो लाग्छ क्या।
हो एकदम।
मतलब त्यो दाइहरू वर्कमा इन्थुजियास्टिक हुन्छ, आफू पनि सिक्नु खोज्छ, अरूलाई पनि सिकाउँछ, त्यही भएर त्यो दाइहरू रिसाउन जायज छ।
अनि हामीलाई पनि सिकाउन खोज्छन् हो, एकदम ठिक हो।
अब अर्को दाइहरू हुन्छ जो चाहिँ अब काम ठिकै गर्ने तर इन्टर्नलाई त्यस्तो नराम्रो तरिकाले नबोलाउने होइन, राम्रैसँग बोलाउने, इन्जोय गर्ने, रमाइलो गर्न दिने होइन, टक्क अब जस्तै आफ्नो काम सकेपछि उनीहरूलाई फ्री हुन दिने, त्यस्तोहरू एउटा हुन्छ।
नबोलाउने, दिने त्यो पनि
अर्को हुन्छ काम पनि नसिकाउने अनि ल्याङ ल्याङ मात्र गर्ने के, बाहिर चिया खान गयो वेयर is intern होइन।
ल्याङ ल्याङ गर्ने खालि होइन।
अब त्यो अब कहिलेकाहीँ त अब लास्टै त्यो चाहिँ अलिकति मलाई पार्ट चाहिँ नराम्रो लाग्छ, अरू त ठिकै छ।
हो होइन भने ओभरअल हाम्रो हस्पिटलमा हेर्ने हो भने इन्टर्न्सहरूलाई फेसिलिटिजहरू चाहिँ दिएकै छ है, सबै कुरो म्याक्सिमम् फेसिलिटिज छ।
अँ अँ
अब स्टाइपेन्डको कुरो त ननै गरौँ, अर्को एपिसोडै बनाउँछौँ हामीले है पुरै स्टाइपेन्डको चाहिँ।
अब न नै गरौँ होइन अब।
अब त्यसमा केही कुरो छैन अहिले, डाइभर्ट नहौँ।
ए
अनि अब अर्को कुरो गर्नु पर्दाखेरि चाहिँ इन्टर्नसिपमा कहिलेकाहीँ टाइम पनि हुन्छ नि त। हामीलाई त अहिले इन्टर्नसिप गाइडलाइनले चाहिँ 8 to 5 भन्छ है, नाइट ड्युटीहरू के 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 भन्छ, तर अब ठ्याक्क कसैले चाहिँ 6 बजे बोलाउने, कुनै डिपार्टमेन्टले 7 बजे बोलाउने, कुनै डिपार्टमेन्टमा होइन आफ्नो ठाउँमा छ, कुनै डिपार्टमेन्टमा 9 बजे आउँदा नि हुन्छ ओपिडीहरू डेमा होइन। त्यो चाहिँ तिमीलाई कस्तो लाग्छ, त्यो यो रुल कस्तो लाग्छ? फ्लेक्सिबल हुनुपर्छ कि एज अ हस्पिटलले फ्लेक्सिबल बनाउनु पर्छ कि ठ्याक्क 8 to 5 rigid नै भएको ठिक हो जस्तो लाग्छ तिमीलाई चाहिँ, तिम्रो पर्सपेक्टिभमा?
यस्तो हो अब होइन, कुनै कुनै डिपार्टमेन्टमा अलिकति बढी हेक्टिक हुन्छ होइन, त्यो नहुने होइन। त्यसको लागि चाहिँ नि अब हामीले, तर मलाई चाहिँ जहाँसम्म लाग्छ इन्टर्नसिपमा टाइम फ्लेक्सिबल हुनुपर्छ भन्ने पनि छैन होइन, छैन।
पर्छ।
किनभने कुनै कुनै डिपार्टमेन्टमा वर्कलोड बढी हुन्छ जसमा गएर दाइहरूलाई दिदीहरूलाई हेल्प गर्न सकिन्छ, तर त्यस्तो डिपार्टमेन्टमा सिक्न पनि बढी पाउनु पऱ्यो क्या, त्यो मेरो भनाइ हो। भने त्यो भन्दैमा अब काम बोला छ, 7 बजे बोला छ, हामी त एज अ अब इन्टर्न भर्खर सुरु गरेको काम सिक्न आयो हो नि त।
हो नि त।
अब हामीलाई इन्थुजियास्टिक एकदम, हामीलाई एकदम रमाइलो नै फिल भएर गराएन इन्भाइरोमेन्टमा, त्यहाँ गएर एउटा रुममा गएर बसिराख्ने त्यस्तो हो भने त हामी किन जाने काम गर्न, बरु काम सिक्न जान्छौँ हामी होइन।
त्यो भएपछि चाहिँ रमाइलो भएन।
नयाँ वर्क हामीलाई वर्क दियौँ तर त्योबाट के आउनु पऱ्यो क्या हामीलाई रिटर्नमा, किनकि इन्टर्नसिपै त्यही हो नि त, नामै इन्टर्नसिप त हो नि।
हो, सिक्नु पर्यो, आउनु पर्यो, हो त्यही त।
अब अहिले हामीले त्यो कुरा सिक्यो भने पो पछि अब बाहिर गएर काम गर्छौँ होइन, कुटाइ कम खाइएला है फेरि। अनि त्यही भएर मलाई चाहिँ लाग्छ कि सबै डिपार्टमेन्टमा फ्लेक्सिबल हुनुपर्ने छैन, तर सिक्न चाहिँ पाउनु पऱ्यो कि इन्भाइरोमेन्टमा।
होइन, फ्लेक्सिबल पनि कुन मोमेन्टमा हुनु पऱ्यो, एकदम नेसेसरी छ भने फ्लेक्सिबल हामी पनि हुन सक्छौँ, हामी पनि रिजिड हुन त चाहँदैनौँ एज अ इन्टर्न, तर हामीलाई पनि त्यो प्रोडक्टिभ हुनु पऱ्यो।
अँ चाहिँ हुनु पऱ्यो। अँ चाहँदैन।
हामी चाँडै आइरहेको छौँ भने हाम्रो लागि पनि यसरी बुझ्नु पऱ्यो कि होइन, अब we are not expecting much क्या, तर पनि केही त हुन्छ नि त।
अँ
हामीले आज आइरहेछौँ भने चाँडो सिक्न पाउनु पऱ्यो, केही अलिक धेरै कुरो सिक्न पाउनु पऱ्यो, दाइहरूले सिकाइदिनु पऱ्यो। आऊ भाइ नोट लेख अनि जाऊ भन्यो भने चाहिँ फेरि रमाइलो नहोला होइन, रमाइलो चाहिँ हुँदैन क्या त्यस्तोमा चाहिँ होइन।
त्यो चाहिँ नरमाइलो लाग्छ क्या। अब आज छ बिहान आयो नोट लेख्यौँ होइन पेसेन्टको, अब त्यो यति बिरामी धेरै हुन्छ, हामीले बिरामीलाई राम्रोसँग मजाले उ गर्न पाइँदैन क्या। बरु इन्टर्न बिच होइन, अब यो हरेकलाई एउटा एउटा वार्ड छुट्याइदिने, अनि त्यो एउटा बिरामीलाई चाहिँ टाइम दिएर क्या मजाले उनीहरूको प्रब्लम सुन्ने।
मजाले हेर्न पाइयो भने होइन।
किनकि तिमीले अघि भने जस्तो treat the patient not the disease होइन, त्यो हामीले सिक्ने मेन कुरा त्यही नै हो क्या इन्टर्नसिपमा।
Patient not the disease.
तर त्यो मलाई लाग्छ अब सबै डिपार्टमेन्टमा एकदम सम्भव छैन, तर भएसम्म चाहिँ त्यस्तै गर्नु पायो भने।
तर सर्टन पर्सेन्टेज अफ डिपार्टमेन्टमा चाहिँ ट्राई गरी पनि रहेछन्। हाम्रो डिपार्टमेन्टले हामीलाई सिकाउन खोजी पनि रहेछन्, अडिटमा पनि बोलाउँछन्, त्यहाँ पनि सोध्छन्, सिकाउँछन्, राम्रो छ।
अँ
कति सर्टन डिपार्टमेन्टमा प्रडक्टिभ पनि हुन्छ, सर्टन डिपार्टमेन्टमा हुँदैन। अब हामीले केही गर्न पनि सकिँदैन होइन। अब जस्तो छ त्यस्तै चलाइरहेछौँ। हामीले कम्प्लेन गर्ने ठाउँमा कम्प्लेन पनि गरि नै रहेको हुन्छौँ, इम्प्रुभमेन्ट पनि गरिराख्नु भएको हुन्छ डिपार्टमेन्टबाट।
अँ
हामी डिपार्टमेन्टबाट पनि पोजिटिभ नै रेस्पोन्स हुन्छ, हामी तिमीहरूकै लागि त हो भनेर यसो अलिअलि मोडिफाई पनि गर्नुहुन्छ कति सर्टन रुल्सहरू होइन, सिकाउनु पनि हुन्छ। अनि अब यस्तो भइसकेपछि अब यो इन्टर्नसिपको कुरो त भयो। अब हामी एउटा ऱ्यापिड फायरको लागि मैले चाहिँ क्वेसन प्रिपेयर गरेको छु है।
हस् हस्।
ऱ्यापिड फायरमा चाहिँ हजुरले धेरै टाइम पाउनुहुन्न है, 4 देखि 5 सेकेन्ड, मिनट नसोच्नु होला, सेकेन्ड मात्र हो है।
सेकेन्ड मात्र।
ऱ्यापिडमा क्वेसन जान्छ, short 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 answer दिने है त।
ए, म भाइबा दिए जस्तो फिल भइरह।
भाइ तर होइन, क्वेसन्सहरू चाहिँ इजी छ है गाइज है।
ए ओके ओके।
ल, आजको ऱ्यापिड फायर राउन्डको पहिलो क्वेसन रहेको छ, one senior you admire the most, एकदमै मनपर्ने एउटा सिनियर रेजिडेन्ट,
नाम भन्नुपर्छ कि डिपार्टमेन्ट मात्र भन्नुपर्छ?
रेजिडेन्ट नाम,
रेजिडेन्टको नामै भन्ने?
one senior resident you admire the most,
Bhubaneswar दाई from medicine.
one posting you would happily repeat,
Medicine.
one posting you never want again,
Gynae obs.
night duty or morning duty, fast,
I will prefer morning duty for me.
one consultant who scared you the most, एकदम डर लाग्ने।
Consultant. त्यसको लागि त अरू कुनै एन्सरै छैन।
You can pass, you can pass if you don't want.
No, I don't. Ajay Raj Bhandari sir.
Sorry sir. What's the funniest thing that happened during internship?
I will say that होइन, त्यो चाहिँ के भएको थियो भन्दाखेरि म न्युरो सर्जरीमा पोस्टेड थिएँ, अनि सरले मैले सब आफ्नो काम भ्याएर म गएको थिएँ क्या, ठ्याक्क काम टाइम भ्याएर, अनि आफ्नो 5 बजी ठ्याक्क निक्लेको थिएँ। अनि सरले मलाई कल गर्नुभएछ, why didn't you bring discharge paper भनेर। तर मैले चाहिँ पेसेन्ट पार्टीलाई पठाइदिएको थिएँ, जानुभयो भने। अनि सरले मलाई कल गर्नुभयो, अनि त्यसपछि सरले कल गरेपछि मैले सुनेँ, सरको ठ्याक्क आवाज सुनेँ, अनि ए सर ठ्याक्क ए मैले त ऱ्यान्डम नम्बर होला भनेर अननोन नम्बर सरले कल गर्नुभयो भने मैले उठाएँ, अनि उठाएर हेलो भन्ने बित्तिकै सरको उताबाट ठ्याक्क आवाज सुनिहालेँ, मैले चिनिहालेँ होइन। अनि त्यसपछि हेलो हो तपाईँ को बोल्नुभयो भनेर सरले भन्नुभयो। अनि मैले चाहिँ सर I'm म चाहिँ हरिबहादुर बोलेको।
तिमीले भन्दै यो
अनि अब सरले कल गर्नुभयो, पक्कै पनि केही न केही होला होइन, अब अननोन नम्बर छ होइन, सरको ठ्याक्कै आवाज चिनेपछि अनि त्यसपछि अब त्यो अब त्यतिखेर गाली, अब सरी सर फर that होइन, तर जस त्यतिखेर मलाई फेरि फर्केर आउनु पर्ने थिएन कि, म निक्लिसकेको थिएँ, अनि त्यही भएर।
अनि अर्को छ, one medical skill you are most confident in.
Medical skill I am confident in talking with the patient.
Okay. If you weren't a doctor, what would you be?
Conductor. I don't think I can be anybody beside doctor.
No, no. One habit every intern should have.
Punctuality.
Right. Describe your internship in one word.
Beautiful nightmare.
Night. Is the salary low for an intern?
Yes, obviously. If you मतलब यदि काठमाडौँमा काम गर्दै हुनुहुन्छ भने working with अब पैसा त नखोलौँ होइन, तर पनि it's very low.
Very much low. It's much salary. Very low. आजको ऱ्यापिड फायर सेगमेन्ट आज सकिएको छ। हामी अगाडि बढ्नेछौँ मिथ बस्टर सेगमेन्टतर्फ। Let's see है त गाइज के के हुन्छ यहाँनिर। यसमा पनि मैले प्रश्नहरू सोध्नेछु, एकदम मेडिकल रिलेटेड मिथहरू, अनि उहाँले हाम्रो डक्टर विकासले चाहिँ उहाँको एन्सर दिनुहुन्छ, कस्तो कस्तो हुन्छ हेरौँ है त।
Before Myth Buster, I want to show you guys some magic.
Guys, we have a sponsor, Drop is a social media platform हो। यसमा चाहिँ हामीले फोटोहरू अपलोड गरेर विथिन आफ्नो फ्रेन्ड सर्कल्सहरूमा कतै ट्रिपमा घुम्न गइरहेछौँ अथवा फ्यामिली फङ्सनहरूमा छौँ भने त्यो सेयरिङ गर्न चाहिँ एकदमै सजिलो हुन्छ। क्युआर जेनेरेट गर्ने र क्युआर दिने, सबैले त्यो क्युआर आफ्नो ड्रप एपबाट डाउनलोड गरेर त्यसबाट फोटोहरू सबै लिन सक्छ। This is now available at App Store and Play Store and it is also partner with Khalti app. Moving on to the next segment guys, myth buster. We have certain questions है, हामीले चाहिँ सोध्नेछौँ हाम्रो डक्टर विकासलाई अनि उहाँले एन्सर दिनुहुनेछ त्यसको बारेमा। ल, यो पहिलो प्रश्न सोध्नु पर्दाखेरि interns only do paper works भन्ने छ क्या एउटा। हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि इन्टर्नलाई खालि पेपरको काम मात्र लाउने, डिस्चार्ज मात्र लगाउने, नोट मात्र लेख्न लाउने, त्यो कस्तो लाग्छ? हाम्रो हस्पिटलमा त्यो एप्लिकेबल छ कि होइन, अलिकति सिक्न पनि पाइन्छ भन्ने के छ तिम्रो धारणा?
यस्तो हो, I don't think we only do the paper works होइन। First hand experience with the patient पनि हामीलाई भयो हुन्छ है। अब त्यो यस्तो हो, कतिको ऊ छ भन्ने हो। अब पेसेन्टहरू एडमिसन धेरै भयो भने अभियसली डिस्चार्ज पनि धेरै हुन्छ, तर अभियसली जति धेरै डिस्चार्ज हुन्छ, we cannot make a discharge without seeing the patient के। मलाई चाहिँ त्यस्तो लाग्छ।
थाहा हुन्न पेसेन्टको बारेमा, डिस्चार्ज गर्नलाई we should know complete knowledge थाहा हुनु पर्यो।
ए हामीलाई पेसेन्टको बारेमा नथाहा भइकन डिस्चार्ज बनाउनै सकिँदैन, हुँदैन। त्यही भएर पेपर वर्क मात्र होइन, we are experiencing first hand with the patient also. त्यही भएर मलाई लाग्दैन यो उ नै हो भनेर।
मिथ होइन,
डिस्चार्ज पेपर मात्र होइन, Myth हो।
it's a myth. अनि अर्को एउटा एकदम इन्ट्रेस्टिङ मिथ है, कस्तो छ भन्दाखेरि हाम्रो एमबिबिएस लाइफमा एमबिबिएस फर्स्ट इयर सेकेन्ड इयरतिर स्टार्ट भएको जुन रिलेसनसिपहरू हुन्छ त्यो चाहिँ कस्तो मिथ छ भन्दाखेरि त्यो सक्सेस हुँदैन भन्ने छ क्या। इन्टर्नसिपसम्म पुग्दा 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 त्यो रिलेसनसिप चाहिँ कटै हुन्छ भन्ने खालको एउटा मिथ छ, त्यसको प्रति केही भन्न चाहन्छु?
यस्तो हो, फर्स्ट र सेकेन्ड इयरमा हामी जति फ्री हुन्छौँ त्यति थर्ड फोर्थ अब फाइनल इयरसम्म आउँदाखेरि हामी फ्री हुँदैनौँ होइन। अब थर्ड इयर त अब ट्यु करिकुलममा हनीमुन इयर भनेर भन्छ त्यतिखेर होइन।
चिल्याक्स अरे।
त्यतिखेर धेरै कुराहरू मान्छेहरूले धेरै कुरा गर्छ होइन, मान्छेको डिफ्रेन्ट एम्बिसन हुन्छ। मेडिकल फिल्ड सबै डक्टर भए पनि हामी धेरै कुरा गर्न मिल्छ कि मेडिकल फिल्डमा। कोही अब केही रिलेटेड पढ्ला, कोही के रिलेटेड पढ्ला होइन, सबैको एम्बिसन फरक हुन्छ। We all are ambitious. अनि त्यही भएर हामी आफ्नो काम गर्दा गर्दै पढ्दा पढ्दै हामी यति धेरै उ गरे हुन्छ कि आफ्नो फ्रेन्ड्स फ्यामिली इभन फ्यामिलीलाई टाइम दिन पुगिरहेको हुँदैन। त्यही भएर त्यो चाहिँ होइन। तर हामी जति फर्स्ट इयरमा जति हामी क्लोज थियौँ, हामी फाइनल इयरमा पनि त्यति नै क्लोज हुन्छौँ। बस we need one certain moment.
अब एउटा लास्ट मिथको बारेमा कुरो गरौँ है। अनि यस्तो कस्तो मिथ छ भन्दाखेरि इन्टर्न्स अथवा मेडिकल स्टुडेन्ट्सहरू नै भनौँ न, मेडिकल स्टुडेन्ट्सहरू चाहिँ घुम्दैन अरे क्या काहीँ पनि, they don't have fun भन्छन् क्या। एकदम सिरियस लाइफ हुन्छ, 12 घन्टा 16 घन्टा पढ्ने अनि त्यहाँपछि सुत्ने, फेरि आउने, ड्युटी गर्ने, त्यस्तो लाइफ हुन्छ अरे। त्यसको बारेमा केही भन्नुहुन्छ?
It's a lie, it depends on who is it होइन। अब म चाहिँ एकदम म चाहिँ personally I prefer to balance everything है। म घुम्न पनि जान्छु, I have visited to so many places होइन। Even Langtang I have climb, Langtang trek I have climb for 2 times.
ट्र्याकमा हामी त सँगै we went together guys, सँगै गयो ल्याङटिङ त।
हामी त सँगै पनि गएको हो होइन। अब त्यसपछि के भन्छ अरे, हामी धेरै ठाउँ गइसक्यो। इभन एज अ सङ्गम हामी बेथानचोक गएको छौँ, हामी कालिन्चोक गएको छौँ होइन।
कालिन्चोक गएको छौँ, बेथानचोक गएको छौँ।
त्यही भएर it depends on
We recently visited Sailung also.
अब सबैजनालाई कोही कोही पढेर बस्ने मान्छे पनि हुन्छ नि एमबिबिएसमा होइन। र there can be some people like us, we do have fun होइन, we do have fun, it's just that we need some time.
Time
हामीले टाइम म्यानेज गर्नुपर्छ।
इन्टर्नसिपमा चाहिँ अलिकति खासै धेरै घुम्न पाएको छैनौँ है, किन भन्दाखेरि ड्युटी our हुन्छ, बिदा लिन पाइँदैन, 10 to 14 days पाइन्छ एक वर्षमा, त्यही भएर पनि हो।
हजुर।
तर पनि हामीले म्यानेज गरिसक्यौँ, एक दुई ठाउँ त घुमिसक्यौँ अहिले पनि होइन।
अहिले पनि हामी चाहिँ गइरहेको छौँ।
सानोतिनो नाइट वर्कहरू त गरि नै रहेको हुन्छ, नाइटमा बाहिर आउने, बिहान ड्युटीमा आइपुग्ने, त्यस्तो त गरि नै रहेको हुन्छ है। अनि अब moving on to another segment, अर्को सेगमेन्टमा जाँदाखेरि चाहिँ अब तिमी आर्मी ब्याकग्राउन्डकै भएर पनि त्यही भएर त्यही अनुसारको क्वेसन सोध्न मन लाग्यो मलाई चाहिँ। अब तिमी एज अ आर्मी स्टुडेन्ट भनेर इन्ट्री भयो भने त हामी सिभिलियन भयौँ होइन। अब त्यो आर्मीमा चाहिँ कोटाहरू कति हुन्छ हाम्रो एनएचएसमा, अनि त्यो कस्तो कस्तो क्याटेगोरीमा डिभाइडेड छ, अलिकति हाम्रो अडियन्सहरूको बारेमा कोही आर्मी ब्याकग्राउन्डकै हेरिराख्नु भएको छ भने उहाँहरूलाई सजिलो हुन्छ कि भनेर।
आर्मीमा यस्तो हो, पहिला हाम्रो पालामा चाहिँ 51जना चाहिँ आर्मीको ऊबाट आउँथ्यो होइन, 49 चाहिँ सिभिलबाट आउँथ्यो।
51 सिभिलबाट।
त्यसमध्ये पनि 15जनाले स्कलरसिप पाउँथ्यो र फुल स्कलरसिप भन्ने हुँदैन आर्मीमा। फुल स्कलरसिप खै एकजनाले पाउँछ, I don't know है, मलाई पनि यस्तो डिटेलमा थाहा छैन।
तर जस पर्सेन्टेज अनुसार हुन्छ, कसैले 80% पाउँछ, कसैले 60% पाउँछ, कसैले 50% पाउँछ, अनि कसैले चाहिँ पेइङमा पढ्न पाउँछ आर्मीको ऊबाट होइन। अब now recently चाहिँ यसमा चेन्जेसहरू ल्याएको छ, सिभिललाई चाहिँ अलिक बढी कोटा दिएको छ आर्मीलाई भन्दा होइन।
अहिले कम भएको छ अझै?
आर्मीको अहिले कोटा डिक्रिज गरेको छ, अलिक घटाएको छ, सिभिलको बढाइदिएको छ।
ओके, खाली भएर त्यो भएको कि पहिला पहिला नभरिन्थेन नि त अलिअलि कोटाहरू, त्यही भएर होला मेबी।
त्यो I don't know, एमइसीले चेन्जेसहरू लिएर आयो, तर किन ल्यायो I don't know.
ए ओके, From MEC साइडबाट हो त्यो भएको।
फ्रम एमइसी हो त्यो।
अनि जस्तो त्यसमा पनि सब क्याटेगोरीहरू पनि छ है अलिअलि, जस्तो के अरे शहीद कोटा, कसैको सर्भिङ कोटा, कसैको रिटायर्ड कोटा, त्यही अनुसार
कसैले शहीद कोटा हुन्छ, कसैको सर्भिङ कोटा हुन्छ होइन, कसैको जेसिओ कोटा हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट आर्मीको पोस्ट अनुसार र ब्याकग्राउन्ड अनुसार डिफ्रेन्ट पोस्टहरू छ।
त्यही अनुसार हजुरहरू आर्मी ब्याकग्राउन्डको हुनुहुन्छ, हजुरको छोराछोरी अथवा आफन्त कोही पढ्नुपर्ने हुनु छ भने आर्मी ब्याकग्राउन्डबाट भएको हजुरहरूले एनआइएचएसमै कन्ट्याक्ट गरेर डाइरेक्टली बुझ्न सक्नुहुन्छ कुन कोटाभित्र पर्छ हजुरहरूको रिलेटिभ भनेर, अनि त्यही अनुसार प्रोसिड गर्न सक्नुहुन्छ आएमा होइन।
यस।
अनि अब सबै हामीले यति धेरै कुरो गरिसक्यौँ है। अब एउटा चाहिँ लास्ट टेक होम म्यासेज जस्तो हाम्रो जुनियर्सहरूलाई इन्टर्न आउँदाखेरि कसरी सर्भाइभ गर्ने, हाम्रो त एटलिस्ट 6 विक मात्र छ बाँकी होइन। अब जुनियर आउने बेला नै भइसक्यो, जुनियरहरूलाई हाम्रो केही म्यासेज?
मेरो टेक होम म्यासेज चाहिँ के हो भन्दाखेरि चाहिँ नि, 5 years you did a great job reading, studying, now you are doing a internship होइन, enjoy as much as you can but with the patient. भन्नाले पेसेन्टको लाइफलाई लिएर इन्जोय गर्ने होइन कि पेसेन्टकोबाट पाउने एजुकेसनबाट इन्जोय गर।
पेसेन्ससँग
If you don't enjoy, डक्टरको लाइफ एकदम हेक्टिक हुन्छ है, एकदम हेक्टिक हुन्छ।
enjoy गर्नु पऱ्यो, हेक्टिक हुन्छ हो, ठिक,
तिमी अब किनकि यो तिमी इन्टर्नसिप गरेर हुन्छौ, काम गर्दा गर्दै you have to do NMCLE exam as well होइन, त्यसको लागि प्रिपेयर गर्नु पऱ्यो, त्यसको लागि आफैले टाइम निकाल्ने हो।
प्रिपेयर गर्नु पऱ्यो।
अनि काम अलिकति कहिलेकाहीँ सबै डिपार्टमेन्ट एकदम हेक्टिक हुँदैन भन्दा कुनै कुनैमा इजी पनि हुन्छ, कुनै कुनै अलिक बढी हेक्टिक हुन्छ, त्यही भएर थाकिन्छ। But you survive the 5 years, you can survive one more year होइन। त्यसपछि त you are alone, you are responsible for all the things you do होइन। इन्टर्नसिप गरिन्जेल चाहिँ please learn as much as you can.
Thank you, Dr. Vikas, for coming to our show. Let's Talk with Dr. Sangam, sponsored by Drop.
Thank you for inviting me होइन, it was a pleasure to be here and I hope हाम्रो जति पनि ऊहरू छन् ब्याचमेटहरू, you can invite all of them. अनि I hope this show becomes so great होइन, एकदम चलोस्, एकदम राम्रो होस्।
Thank you.
एन्ड यति नै हो, thank you and thanks to the Drop as well.
Hoping so अब सबै साथीभाइहरूले माया यस्तै देखाइराख्यो भने, अझै पनि चल्यो भने अझै पनि एपिसोडहरू फर्दर फर्दर आउनेछ भन्ने विश्वास राखेको छु। मेरो अडियन्सहरूलाई पनि धन्यवाद छ सो सब लास्टसम्मदेखि हेरिदिनु भएकोमा धन्यवाद।
I wanna show you guys a magic भन्ने अनि यस्तो गर्छु।
नमस्ते, मेरो नाम सङ्गम रौनियार हो र म चाहिँ इन्टर्न एट
डक्टर छुट्यो, डक्टर छुट्यो
ए डक्टर त छुट्नु भएन यार, डक्टर त
नातिकन गर न ना त confidence is the key to the success to the family to the person. नमस्ते, आउनु बस्छ के होला, पैसा बनाउँदैछु म यहाँ तपाईँको द्वारमा आएछु। अब नेमको त्यो चाहिँ काट्नुपर्छ सायद है, नेम कट
नेमको प्रचार कट छैन, स्पोन्सर छैन।
स्पोन्सर छैन।